पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसको सन्दर्भमा पृथ्वीनारायण शाहलाई मैले सम्झिँदा त्यस्तो दिलदार मातृत्व भएको राजा राजकुलमा जन्मिनु त्यो युगमा फेरि र हामीलाई नेपाल बनाइदिनु त्यस्तो वीर महापुरुष का शालिगमा लात्तीले हान्ने लडाउने काम गर्यो कसले? हिन्दुस्तानमा हेडक्वार्टर बनाएर जनयुद्ध नामको हिंसात्मक राजनीतिक धन्दा चलाउने र देशलाई तहस नहस पार्ने तत्त्वहरूले पृथ्वीनारायण शाहका शालिगमा लात्ती हानेर लडाए। जो राज्य मुखदर्शक भयो, सेनाले केही गर्न सकेन। हुँदा हुँदा पृथ्वी जयन्ती पनि मनाउनु हुँदैन भनेर लगभग यिनीहरूले त्यो खारेजै गरे। पृथ्वी जयन्ती मनाउन जाने जनतालाई ढुङ्गामुढा गर्ने काम गरे। नेपाली सेनाले पनि मनाउने आँट गरेन, हिम्मत गरेन। त नेपाली सेनाको, तात्कालीन शाही नेपाली सेनाको त जन्मदाता हो नि पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले आफ्नो परिवारको सेना बनाएको होइन नि, राष्ट्रको सेना बनाएको हो। त पृथ्वीनारायण शाहले त गोर्खाको त्यो के अरे डाँडोमा भएको राज्य, गोर्खा राज्यलाई ल्याएर चाहिँ मल्ल राज्यमा मिलाएर विशाल नेपाल निर्माण गरेका हुन् नि उनले। त्यति ठुलो त्याग र तपस्याद्वारा निर्माण भएको देश हो नि। अब अहिले यो विदेशीका दलालहरूले यो विधि र व्यवस्था माध्यम यो राष्ट्रलाई खण्डित गरिसक्यो। सङ्घीयताको नाममा खण्डीकरण भएको छ। कहाँबाट चाहिँ यो राष्ट्र टुक्रिने हो, त्यसको कुनै टुङ्गो छैन। न टुक्रै नछाड्ने योजनामा विदेशीहरू छन् र त्यसका मतियार यी पार्टीहरू बनिराखेका छन्। यी नयाँ आएका पार्टी, पुराना पार्टी, यिनीहरूको मकसद त्यही हो। यिनीहरूलाई सत्ता महत्त्वपूर्ण छ, मन्त्री प्रधानमन्त्री हुने कुरा महत्त्वपूर्ण छैन, देश महत्त्वपूर्ण छैन। यदि त्यस्तो हुन्थ्यो भने देश के कारणले सङ्कटमा पर्यो र यो सङ्कटबाट देश दुनियाँलाई कसरी बचाउने भन्ने विषयमा अलिक गम्भीर ढङ्गले बहस हुँदो हो नि, राष्ट्रभित्र छलफल हुँदो हो नि। त्यो त भएको मैले त यो 30औं वर्षदेखि त्यस्तो भएको त मैले कहीँ पनि पाएको छैन। सब मै जान्ने, मै सुन्ने, शासकहरू पनि मैमत्त, सर्वज्ञानी ठान्ने आफूलाई है, अनि प्रशासकहरू पनि मैमत्त, सर्वज्ञानी ठान्ने आफूलाई, शक्तिको दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने, आफ्नै जनताको शोषण गर्ने, को स्वदेशी हो को विदेशी हो कसै केही मतलबै छैन। आफ्नो दुनियाँलाई कसरी चाहिँ म्यानेज गर्नुपर्छ, राज्यका विरुद्ध जनता किन आइराखेको छ भन्ने विषयमा जानकारी नराख्ने र यस्ता खालका लम्पटहरू शासनमा भए, प्रशासनमा भए तिनीहरू। त्यस कारणले गर्दा अहिले पछिल्लो समय विदेशीहरू यो शरणार्थीहरूको हब जस्तो भएको छ। संसारका शरणार्थीहरू आएर यहाँ बसेका छन् र त्यो शरणार्थीहरूलाई ल्याउने त्यो अमेरिका सम्बद्ध है केही संस्थाहरू, त्यो UNHCR भन्नेदेखि लिएर केही त्यस्ता छन्, यहाँ अफिस खडा गरेर बसेका छ र संसारका शरणार्थीहरूलाई तिनीहरूले ल्याएर यहाँभित्र हुल्ने काम गर्छ। अस्ति कहाँ यो रोहिङ्गा शरणार्थीहरू काठमाडौँको यो कपन भन्ने ठाउँमा आएर बसेका छन्, उनीहरूले हामीलाई नागरिकता चाहियो भनेर भन्दै थियो। देशमा उनीहरूलाई आउन कति सजिलो भयो, अब नागरिकता मागिरहेको छ विदेशीहरूले, हाकाहाकी नागरिकता चाहियो भनिरहेको छ। त्यसो भएको हुनाले यो धर्म सङ्कटको एउटा चरणमा गुज्रिरहेको जो नेपाल राष्ट्र छ, यो राष्ट्रभित्र हामी पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाइराखेका छौँ। केही समय यो शासकहरूले, दलालहरूले मान्न दिएन त पछिल्लो समय जनताकै दबावका माध्यम यिनीहरू पराजित भए र मान्नुपर्ने ठाउँमा यिनीहरू पुगे। राष्ट्रपति भइखानेहरू पनि श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको शालिगमा सिंहदरबार अगाडि पुग्न विवश भए। सैन्य टुकडीले आएर यिनको तथाकथित राष्ट्रपति आएपछि त आउनु पर्यो त्यहाँ, सलामी हान्न उनीहरू पनि तयार भए।
नभए नेपाली सेनाले भन्नु पहिला पहिला भन्न सक्थ्यो, यो त्यो राष्ट्र निर्माताले बनाएको संस्था हो यो नेपाली सेना भनेको, यसले मनाउँछ, तपाईँहरू नमनाउनुहोस्, हामी मनाउँछौँ भनेर सेनाको नेतृत्वले भन्न सक्छ। मैले यो किन भनेको भने मैले यो सेनाको विरोध गरेको होइन, मैले त्यो नेतृत्व कति कमजोर, कति लाचार, कति कायरहरूका हातमा रहेछ भन्ने कुरा त्यो प्रष्ट देखिन्छ। त्यो डिजाइन अनुसार यो विधि र व्यवस्था पार्टीका नेताहरू माध्यम चलिराखेका थियो। अहिले पछिल्लो समय अरू नयाँ तत्त्वहरू जो हेर्दै अनुहार हेर्दै थाहा छ तिनीहरू बाह्य तत्त्वबाट परिचालित छन्, तिनीहरूलाई योजनाबद्ध ढङ्गले सामाजिक सञ्जालको दुरुपयोग गरेर उनीहरूलाई भाइरल बनाइएको छ। नयाँ औतारी जस्ता बनाएर राष्ट्रका सामु तिनीहरूलाई उभ्याइएको छ कि पुराना दलालहरूबाट पार नलाग्ने भएपछि उनीहरूलाई विस्थापित गरेर नयाँ दलालहरू माध्यम फेरि मुलुकलाई एउटा अप्ठ्यारो अवस्थामा लैजाने प्रयत्न भइरहेको छ। त्यो बाह्य शक्तिहरूको योजनामा भइराखेको छ, त्यो नेपालीको बुद्धिले हुने कुरा पनि होइन। त समस्या नेपालीहरूको बुद्धि कमजोर भएको हुनाले र राष्ट्रलाई पढ्ने अथवा राष्ट्रको जीवन र स्वयं आफ्नो जीवन र आफ्ना भोलिका सन्ततिहरूको भविष्यको बारेमा चिन्ता गर्ने त्यो चेतनाको जो विकास नेपालीहरूको नहुनु र उत्ताउला कुरा गर्ने, आवेग र उत्तेजनामा आएर एकले अर्कालाई गाली गलोज गर्ने माहिर गतिछाडा खेलाडीहरूलाई नै अबको राष्ट्र र जनताको भाग्य विधाता यिनै हुन् भनेर बहस चलाइदिने र समर्थन गरिदिने र विरोध गर्ने, समर्थन गर्ने, यो दुई थरी तत्त्वमा नेपालीहरू नै संलग्न छन्। त पछिल्लो समय यो माओवादीको नामबाट जसरी दिल्लीमा हेडक्वार्टर राखेर बाबुराम र प्रचण्डहरूले देशलाई तहस नहस बनाउने काम गरे, हजारौँ नेपाली जनताका छोराछोरीलाई स्कुलबाट तानेर हैन, बच्चाहरूलाई समेत चाहिँ युद्धमा लाग्न विवश बनाएर, बाध्य बनाएर, उनीहरूको हातमा बन्दुक थमाएर जसरी राज्यसँग लड्न उनीहरूले उक्साए, हजारौँ नेपाली जनताका छोराछोरीहरूको बलिदान भयो। उनीहरूले त्यो भनेको जस्तो गरेनन्, फेरि जे भनेका थिए त्यो गरेनन् उनीहरूले। भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद, त्यो उनीहरूको के के कारणले त्यो भनेका थिए र के गरे उनीहरूले भन्ने कुरा पछिल्लो समय पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेलामा विद्या भण्डारी राष्ट्रपति हुँदा थातिरहेको, उहाँले प्रमाणीकरण नगरेको नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेल माध्यम प्रमाणीकरण गरेर मात्रै उहाँ चाहिँ भारत जानुभयो। त भारत जानुभन्दा अगाडि त्यो प्रमाणीकरण किन गर्नुपर्ने? त्यहीँबाट थाहा हुन्छ कसको हितमा काम गरिराखेका छन् भन्ने कुरा। त हाम्रो त सीमा बोर्डर खुला छ, लाखौँ हिन्दुस्तानीहरूले यहाँ आएर नागरिकता लिएका छन्। यो देशका शासक प्रशासकहरू स्वयंले बेइमानी गरेर पैसा खाएर नागरिकता बेच्ने काम गर्छन्। यो नदेखिएको गम्भीर प्रकृतिको राष्ट्रघात हो, गम्भीर प्रकृतिको राष्ट्रघात हो र एक प्रकारले देशद्रोह हो। राज्य सत्तामै बसेर, सत्ताका महत्त्वपूर्ण ठाउँमा बसेर, प्रशासनका महत्त्वपूर्ण ठाउँमा बसेर विदेशीलाई पैसा खाएर नागरिकता बेच्ने काम पनि नेपालीहरूले नै गरे। त्यसो भएको हुनाले नेपालीहरू देशप्रति इमान्दार छैनन्। यहाँ आज मैले कता एकजना विद्वानले भनेको मैले सुनेको थिएँ, अमेरिकाले नेपालीलाई जति सक्छौँ हामी लिन्छौँ नेपालीलाई भन्दा बित्तिकै 90% नेपालीहरू अमेरिका जान तयार हुन्छन्, देशमा बस्दैनन् भनेर भन्दै थियो एकजना विद्वानले। त भनेको नेपालीहरूको राष्ट्रियता अथवा नेपालीहरूको देशभक्तिको स्तर कहाँ पुगेको छ भन्ने कुराको एउटा त्यो उदाहरण हो। पुर्खाहरू त्यस्ता थिएनन्। पुर्खाहरूलाई देशप्रति भरोसा थियो, आफ्नो मातृभूमिको विकल्पहरू देश हुन्छ भन्ने कुरा त्यो सोचेका पनि थिएनन्, बुझेका पनि थिएनन्।
अनि यिनीहरू लडे आफ्नो राष्ट्रलाई सुरक्षित राख्नका निमित्त। चिनसँग, भोटसँग पनि लडेका छन्, अङ्ग्रेजसँग पनि नालापानीमा लडेका छन्। त त्यो पुर्खाहरूको त्यो बलिदानलाई मजाक ठानिएको छ है। त्यसो भएको हुनाले पृथ्वीनारायण शाहको जन्म जयन्ती र राष्ट्रिय एकता दिवस भव्य रूपमा मनाऊ, शान्तिपूर्ण एउटा विद्रोहको रूपमा लिउँ त्यसलाई। पृथ्वी जयन्तीलाई 27 गते बडा महाराजा धीराज पृथ्वीनारायण शाहको शालिग सिंहदरबारमा हजारौँ लाखौँ नरनारीहरू चाहिँ जम्मा हुनुपर्छ, जानुपर्छ। विदेशीका दलालहरू, देशद्रोहीहरू, भ्रष्टाचारीहरू, विदेशीसँग मिलेर यो राष्ट्रलाई कमजोर बनाउने आपराधिक तत्त्वहरूलाई खबरदारी गर्नका निमित्त पनि लाखौँ नेपालीहरू देशैभरिबाट उठ्नुपर्छ। पृथ्वी जयन्ती देश खोज्ने हो भने, शान्ति, उन्नति र प्रगतिको मार्ग खोज्ने हो भने पृथ्वी पथ र राजा महेन्द्रको पथमा जानै पर्छ। मैले अघि सेनाको नाम लिएँ। सेनाले तिमीहरू नमान, हाम्रो संस्थापक हो पृथ्वीनारायण शाह भनेको बडा महाराज, हामी मान्छौँ भन्न सकेन। अब हिम्मत गर्नु पर्यो सेनाले पनि, सेनाको नेतृत्वले पनि। काइती कुरा गरेर हुँदैन, यस्ता यस्ता दलालहरूले त मासिदिन्छन् देश। त्यसो भएर दलालबाट मुक्त राष्ट्र र मुक्त नेपाली बनाउनका निमित्त पनि पृथ्वी जयन्तीलाई हामीले एउटा राष्ट्रको जीवन, पृथ्वी जयन्ती मात्रै होइन, राष्ट्रको जीवनलाई चिरकालसम्म बचाइराख्नका निमित्त पृथ्वी पथलाई सबैले अवलम्बन गर्नुपर्छ। अन्यथा यो राष्ट्र सुरक्षित रहने स्थिति छैन, त्यो देखिँदैन। त्यसो भएको हुनाले पृथ्वी जयन्ती केवल जयन्ती बनाएर मात्रै पृथ्वीनारायण शाहको र राष्ट्रिय एकता हुनेवाला छैन। राष्ट्रिय एकताका निमित्त पनि विचार चाहिन्छ, न्यायपूर्ण विचार चाहिन्छ। नेपालीले सहज ढङ्गले न्याय पाउनुपर्छ। राष्ट्र राज्यका सम्पूर्ण अवयवहरू जनताको निमित्त काम गर्ने परिस्थिति बन्नुपर्छ। शक्तिको दुरुपयोग गर्ने जनताले चाहिँ कहिले पनि न्याय नपाउने, जनताले आफ्नो देश भइकन पनि बस्न र बाँच्न नपाउने जो परिस्थिति बनेको छ, यसमा सबै जिम्मेवार छन्। आजका हिजोका जसुकै हुन् जिम्मेवार छन्। त्यसो भएको हुनाले साँच्चीकै न्यायपूर्ण राज्य स्थापना गर्ने हो भने पृथ्वी पथ र महेन्द्र पथमा जानै पर्छ। कसरी प्रजातान्त्रिक बनाउने र जनतालाई कसरी चाहिँ प्रजातान्त्रिक शासन व्यवस्थाको चाहिँ प्रत्याभूति दिलाउने र विदेशीहरूलाई पनि तिमीहरूले सिकाउनु पर्दैन हामीलाई। पृथ्वीनारायण शाहले आफै भनेको छ, प्रजा बलिया भए दरबार बलियो हुन्छ। दरबार भनेको राष्ट्र, राज्यको नेतृत्व गर्ने राजा अथवा जनता बलियो भएपछि मात्र हुन्छ भनेको छ। अनि के हो प्रजातन्त्र भन्ने? कसैले ठेक्का लिनु पर्दैन। देशद्रोहीहरू, भ्रष्टाचारीहरू र विदेशीका दलालहरूलाई के कारवाही गर्नुपर्छ भनेर जनमत सङ्ग्रह गरौँ न। जनमत के भन्छ जनताले? कानुन बनाऊ, जनताले जे भन्छ त्यही गरौँ। अनि को हो त्यो अमेरिका भन्ने, को हो भारत भन्ने? जनताले जे भन्छ त्यही गरे। देशद्रोहीलाई लटकाइदिउँ न, जनताले भनेपछि कानुन बनाऊ, फाँसीमा हालिदिउँ, अनि अर्कोले अपराध गर्दैन नि। अहिले हाक्का हाक्की भारतमा दौडेर यिनीहरू राष्ट्रसँग जो मजाक गरिराखेका छन्, देशभक्त नेपालीहरूमाथि जो मजाक गरिराखेका छन् यिनीहरूले, है, राज्यका महत्त्वपूर्ण शक्तिहरूलाई, राष्ट्रवादी शक्तिहरूलाई जसरी कमजोर बनाएर यो दलालहरूको जो नौटङ्की चलिराखेको छ, यसलाई निषेध गर्नुपर्छ। अब अहिले पछिल्लो समय सैनिक हेडक्वार्टरमा पनि पृथ्वीनारायण शाहको शालिग छ, भित्रै राखेका छन् उनीहरूले। अहिले बाहिर बाहिरतिर पनि कता हो, यो चितवनतिर कहाँ हो पृथ्वीनारायण शाहको शालिग अनावरण गरिएको कुरा आइराखेको छ। त्यहाँको गुल्मले सैनिक चाहिँ कार्यालयमा उनीहरूले गरे भन्ने कुराहरू आइराखेको छ। गोर्खाबाट पदयात्रा भएको छ, उता गढीबाट, सिन्धुली गढी कता कताबाट पदयात्रा भइरहेको छ।
त यो बाध्यता होइन र रहर पनि होइन। यो राष्ट्रलाई चिरकालसम्म बचाइराख्ने हो भने पृथ्वीनारायण शाह मात्र होइन, शाह वंशलाई समेत निरन्तरता दिनुपर्छ हामीले। त्यो कुरा मैले मात्रै बुझेर हुँदैन, त्यो सैन्य नेतृत्वले पनि बुझ्नुपर्छ। विदेशीका दलालहरूले बुझेनन् त्यो कुरा, उनीहरूलाई त त्यो बुझेर पनि उनीहरूले बुझ पचाएको छ, किनकि उनीहरूलाई त यही गर्नका निमित्त नै विदेशीहरूले उनीहरूलाई पालन पोषण गरेको, भरण पोषण गरेको, यिनका आन्दोलनमा, यिनका क्रान्तिमा विदेशीले मद्दत गरे हो। भने पृथ्वीनारायण शाहलाई कसैले मान्दैन त विदेशीले त भन्न आएको होइन नि, उनीहरूले तयार गरेका दलाल पार्टी र तिनका नेता कार्यकर्ताहरूले मान्दिनँ भने हो। हिन्दुस्तानले म मान्दिनँ भने त्यसको के गुन्जाइस हुन्छ, के अर्थ हुन्छ? उसले माने पनि भयो, नमाने पनि भयो। मान्नुपर्ने त हामीले हो नि त पृथ्वीनारायण शाहलाई र शाह वंशलाई। त्यसो भएको हुनाले समग्रमा यो राष्ट्रको इतिहास समाप्त पार्नका निमित्त शाह वंश समाप्त नपारिकन, राष्ट्र समाप्त नपारिकन यो राष्ट्र समाप्त पार्न सकिँदैन भन्ने योजना अनुसार नै यिनीहरूले आफ्ना दलालहरू माध्यम विदेशीहरूले जो काम गरे उनीहरूले त्यो कारिन्दाको रूपमा काम गर्दै आएका थिए। त पृथ्वी पथको निकै चर्चा चलिराखेको छ अहिले सामाजिक सञ्जालतिर हेर्ने हो भने पृथ्वी पथमा जानुपर्छ र महेन्द्र पथमा जानुपर्छ भन्ने ठुलो एउटा जनसङ्ख्या देखिन्छ अहिले। त्यो वास्तविकता पनि हो। यो देशलाई सुरक्षित राख्ने हो भने पृथ्वी पथमा जानै पर्छ। पृथ्वी पथले विदेशीका दलालहरूको अस्तित्वलाई स्वीकार गर्दैन, महेन्द्र पथले पनि स्वीकार गर्दैन। पृथ्वी पथले भ्रष्टाचारलाई चरम दण्ड दिने चाहिँ उद्देश्य राख्छ। पृथ्वी पथले को स्वदेशी हो को विदेशी हो भन्ने कुरा जान्दछ। पृथ्वी पथले यो राष्ट्र आम नेपाली जातिको साझा हो र सामूहिक विवेकका आधारमा राज्य सञ्चालन गरिनुपर्छ भन्छ पृथ्वी पथले। पृथ्वी पथले जाइ लाग्दैन, आइलाग्यो भने बाँकी राख्दैन। पृथ्वी पथले एउटा नेपाली जातिलाई मानव बनाउँछ, देशप्रेमी बनाउँछ, देशका निमित्त बलिदान दिने त्याग र त्यो एउटा तपस्या र त्यो खालको मनोभावनाको विकास गर्छ। पृथ्वी पथ भनेको नेपाली माटोको महत्त्व मूल्य बुझाउँदछ। पृथ्वी पथ भनेको यो राष्ट्र अरू हजारौं वर्षसम्म जीवित राख्नका निमित्त एउटा मार्गदर्शक सिद्धान्त हो पृथ्वी पथ। त्यो सामान्य कुनै दोकला विदेशीका विचार बोकेर आएका दलालहरूले फलाक्ने सिद्धान्त होइन त्यो, त्यो गफ होइन, त्यो कुनै भित्तामा लेख्ने नारा पनि होइन। त्यो पृथ्वी पथ भनेको यो राष्ट्रलाई जीवन्त राख्ने, नेपाली जातिलाई एकताबद्ध बनाइराख्ने र जनताको शोषण गर्ने, जनतामाथि थिचोमिचो र अन्याय गर्ने कुनै पनि शक्ति र व्यक्तिहरूलाई दण्ड दिनका निमित्त राज्यलाई बलियो बनाउने माध्यम हो पृथ्वी पथ भनेको। त्यो पछिल्लो समय केही राजाहरूले पृथ्वी पथलाई अवलम्बन गरे। त्यो महेन्द्र पथ पृथ्वी पथकै एउटा उपज थियो, अनि नै हामीले देश पायौँ। नभए त्यो 7 सालमा आएको परिवर्तनले, तथाकथित परिवर्तन भन्छु म त्यसलाई, 17 सालमा राजा महेन्द्रले सत्ताच्युत नगरेको भए त्यो बेलाका शासकहरूलाई, पार्टीहरूलाई अरू 10 वर्ष मात्रै, 17 देखि 10 27 वर्ष, अरू 10 वर्ष मात्रै त्यो व्यवस्था टिकाइदिएको भए, टिकेको भए आज हामीसँग नेपाल रहने थिएन। यो पृथ्वी जयन्ती सयन्ती पनि हामीले मनाउनु पाउने थिएनौँ है। त हरेक कालखण्डमा यो राष्ट्रलाई बचाइराख्नका निमित्त गुरु गोरखनाथ, गोरखकाली, भद्रकाली, दक्षिणकाली, वज्रयोगिनी जो दैवी शक्तिहरू छन् नेपालमा, आराध्य देव भगवान पशुपतिनाथ, ती शक्तिहरूले कसै न कसैमाथि कृपा गर्छन् र त्यस्तो बलवान व्यक्तिको उदय हुन्छ। त्यसैले फेरि यो राष्ट्रलाई पुनर्जीवन दिन्छ र अगाडि लैजान्छ। त आजको स्थिति हेर्दाखेरि चाहिँ राष्ट्र मृत्युशय्यामा छ। नेपाली जाति वर्तमान र भविष्यको चिन्ताले ग्रस्त छ। अन्याय चरम सीमामा पुगेको छ। भ्रष्टाचारको त कुरा गरी साध्य छैन। हाकाहाकी देशद्रोह भइराखेको छ। दलाल नेताहरू लाइन लागेर विदेशीसँग चाहिँ हार गुहार माग्न गइराखेका छन् सत्तामा जानका लागि। नयाँ हुन् पुराना हुन् सबै दलालहरूको भागदौड चलिराखेको छ। त्यो किन भइराखेको छ त भन्दा यिनीहरूले गरेका हरकत, यिनीहरूले अवलम्बन गरेको विधि व्यवस्थाको आयु सकियो, समाप्त हुने स्थिति आयो। अब केही भनेर पनि थाम्न सकिने अवस्था छैन, थामिने स्थिति छैन। जनतामा त्यो खालको एउटा विद्रोहको स्थिति निर्माण भयो। त्यसो भएको हुनाले हामीलाई टिकाइदेऊ, हामीलाई बचाइदेऊ भन्न जाने हो। हाम्रो राजनीतिक जीवन सत्ता र शक्तिमा जाने बाटो खोलिदेऊ, आशीर्वाद पाऊँ हामी भनेर भन्न जाने हो। त पृथ्वी पथले त्यस्तो गर्न दिँदैन, त्यसलाई न्यायसँग ठान्दैन, त्यसलाई देशद्रोह ठान्छ। प्रजातान्त्रिक व्यवस्थाकै अभ्यास गर्नुपर्छ त विदेशीका दलालहरूमाथि निषेध गर्नुपर्छ, अन्यथा पृथ्वी जयन्ती मात्र मनाएर राष्ट्र बाँच्नेवाला छैन। म आजलाई यति भन्छु, अरू अन्य विषयमा फेरि कुरा गरौँला। धेरै धेरै धन्यवाद।